म यहाँ ढुङ्गामाथि चढिदिइरहेको छु होइन, तपाईँहरूलाई भ्यू देखाउनु लागि। यसका पुलमा त हामी रिल्याक्समा बसिदिरहेको छौँ सबैजना हो। यहाँ तल यस्तो छ यी। हाम्रो केटा चाहिँ सिलगढीबाट चाहिँ भोकाएर आएको थिएछ यो चाहिँ एकदम। यो बाइकको त अलिकति टायर सुक्दैछ नि त हो। ड्रोन भए पो ड्रोन उडाउनु होइन। हिजो अस्ति एकजना दाले होइन चुडेल भेटेको हो, यही जग्गा हो है चुडेल भेटेको। सो हेलो ब्युटिफुल पिपल, नमस्ते सबैजनालाई र स्वागत छ तपाईँलाई फेरि पनि न्यू डे न्यू ब्लगमा है त। र अस्ति चाहिँ म सिलगढी गएको थिएँ नि त होइन, मेरो त्यो सेकेन्ड अपरेसनको लागि, त्यो पाइप निकाल्नु लागि। अन्त एक हप्ता जस्तो सिलगढी बसेर म त अस्ति आएको घर हो। अन्त अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ हामी केटाहरू चाहिँ अचानक सल्लाह मिलाएको होइन, हामी चाहिँ बाँसभट्टे जाँदैछौँ। म त फर्स्ट टाइम गएको, अब केटाहरू पनि फर्स्ट टाइमै गएको होला। त्यहाँ त अस्तिदेखि जाउँ भन्दै थियो नि त होइन। त्यहाँ चाहिँ चारवटा बाइक छ हो केटाहरूको, अन्त त्यहाँ जाने हो। अनि तपाईँहरूलाई पनि देखाउने के कस्तो हुँदै जान्छ होइन। र अहिले त म हतारिँदै तयार भएको नि त, त्यो भएर त हतारमा छु, त्यही भएर होइन म तपाईँहरूलाई देखाउँदै जान्छु। ल अन्तिमसम्म हेरिदिनुहोस् होला भिडियो, र भिडियोलाई मन पऱ्यो भने है लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है त होइन। र बाटोमा भेटौँ है गाइस। मलाई अत्ताल लागेको अत्ताल लागेको छ, म त अब लास्टमा तयार भइदियो नि त होइन। सबैलाई मैले अत्ताल लगाइदिएर त मै सुतिबस्थेँ होइन। अन्त केटाहरू मलाई ल्याउनु आएको थियो घर, म त अत्तालिँदै तयार भएर होइन त्यता आएको छु हो। ल गाइस एकछिनबाट भेटौँ है त। हो हाम्रो केटाहरू त सबै आइसकिसक्यो होइन। यहाँ अमुल छ, रक्सक, प्रितम, यहाँ हाम्रो साहिल माम्स र बिसी भाइ है, र अझ दुईजना छ। एकजना सिलगढीबाट आउँदैछ सिधै बाइक लिएर होइन, एकजना चाहिँ हामी रम्बुकमा पिकअप गरेर माथि जानुपर्छ होइन। ल अब बाइकमा त अप्ठ्यारो हुन्छ होला होइन, र पनि म तपाईँलाई अब बाटोतिर देखाउँदै जान्छु है त।
पम्पमा रोक्नुपर्छ ल।
ओके ल लागौँ। गाइस अहिले चाहिँ हामी रम्बुकमा आइपुग्यौँ होइन। हामी त्यहाँनिर सक्षम आउँथ्यो नि त, रम्बुकमै थियो त्यो, अन्त सक्षमलाई पर्खेर यहाँनिर हामी आइरहेको छौँ। त्यो त आइपुग्यो होइन। अनि माथि तलबाट चाहिँ सिलगढीबाट अनुराग आउँदैछ हो, त्यसलाई पनि अचानक भनेको अघि बिहान अचानक आयो त्यो पनि हो। त्यो र अनुराग र सक्षम जान्छ। मलाई त बाइकमा बनाउनु अप्ठ्यारो हुँदो रहेछ नि त होइन। अहिले हेलमेट पनि पक्रिरहेको छु हो, अन्त त्यही भएर मैले गरेको छुइनँ। र पनि अहिले उता जाँदाखेरि चाहिँ बनाउँछु, उता जाँदै होइन। केटाहरू त निस्किसकिसकेको छ। अब यिनीहरू तिन भाइ जान्छ यहाँनिर माथिबाट चाहिँ अनुरागसँग, अनि यहाँ दुई भाइ जाने हो अब। ल गाइस अहिले त हामी यहाँ भालटार आइपुग्यौँ होइन। यहाँ चाहिँ हामीलाई रोकिरहेको छ, किनकि यहाँ चाहिँ अब टक्क सुटिङ हुँदो रहेछ नि त। त्यही भएर चाहिँ हामीलाई जानु दिएको छैन र हल्ला गर्नु पनि दिएको छैन हो। चुप लागेर बस्नु भनिरहेको छ। यहाँनिर चाहिँ म्युजिकको कि त पिक्चरको। ल लाग्यौँ अब हामी चाहिँ। चल भाइ। गाइस अहिले त हामी सोनादामा छौँ होइन। हामी त अघि आएको नभए पनि आधा घन्टा जस्तो भयो। हामी त अनुरागलाई पर्खिरहेको छौँ हो। अन्त त्यो त आएको छैन नि त। अब कहाँ चिया खाँदै हामी यहाँ पर्खिरहेको छौँ।
अब कस्तो छिटो सक्यो इमो।
आधा घन्टा त भयो त्यसलाई पर्खेको, अघि खरसाङ आइपुग्यो भनेको आएकै छैन हो।
चाइनिज है।
नेट घटेर नेट
केटाहरू त पब्जी खेल्दैछ, टाइम पास हो यहाँनिर।
त्यही हो, त्यो तैँले जहाँ ब्रोकन जग्गामा त्यस्तै।
यहाँबाट आयो ऊ।
अन्त हामी चाहिँ यता मिरिक बस्तीको बाटो आयौँ नि त, यताबाट जाम हुन्छ भनेर हो।
अहिले त्यहाँ ढुङ्गा, ए त्यहाँ ढुङ्गा पछि छ हौ एउटा।
अन्त अब त नयाँ बाटो हो, तपाईँहरूलाई देखाउँदै जान्छु हो के कस्तो। यिनीहरू हल्ला गरेको केही सुनेको छैन होला सायद। मैले माइक पनि ल्याइनँ, किनकि चार्ज पनि थिएन नि त माइकमा नि, त्यही भएर ल्याइनँ हो।
ढुङ्गा पछि, ढुङ्गा पछि, ढुङ्गा पछि हेर त, मलाई मारेको अगाडि।
त्यही भएर अब हेर्दै जानुहोस् के के हुन्छ भिडियोमा होइन।
कहाँ अगाडि?
नयाँ उयो गएको जग्गा गएको होइन, अब राम्रै हुन्छ होला, रमाइलो हुन्छ होला होइन।
कुन ढुङ्गामा छौ?
त्यो मलाई मारेको ठिक ढुङ्गा अगाडि छ।
केटाहरू सबै फर्स्ट टाइम गएको हो।
म यता छु नि त, साँच्चै नक गरेको भए।
Let's see होइन के के हुँदै जान्छ, हेर्दै जानुहोस् होला है त। र गाइस अहिले चाहिँ हामी यहाँ बिजनबारीको रोडमा छौँ हो, सुच्चाबाट हो। सिधै हामी यता सुच्चाबाट यता छिरेर सिधै बिजनबारी जाने आयौँ। तर रोड चाहिँ यस्तो उयो छ कि गाइस, मतलब के भन्नु अब त्यो पुरै सिधै हिलो खालको क्या, हेर्नु सक्नुहुन्छ तपाईँहरू, पुरा हिलो छ। उयो चाहिँ अब सिधै होला सायद त्यो होइन। अब त हामी कहाँ पुग्न आँट्यो अरे?
मारेबुङ।
मारेबुङ पुग्न आँट्यो होइन। अब त हामी जाँदैछौँ ओह्रालो, जङ्गल जङ्गलको बाटो रहेछ। के भन्छ, ढिलो भएको कारण चाहिँ यसले गर्दाखेरि हो होइन। हामीलाई चाहिँ अहिले नभनेको 12 बजी हिँडेको सोनादाबाट चाहिँ एकदम ढिलो, किनकि सिलगढीबाट ढिलो आयो होइन। यहाँ सोटिस रहेछ, यस्तो रहेछ होइन, टक्क पर कञ्चनजङ्घा पनि देख्दो रहेछ परनिर होइन।
भाइहरू बसिरहेको छ यहाँ। बिस्कुटहरू पनि ल्याइ भएन बिचराहरू है। देखेँ। प्र्याक्टिस। हामी चाहिँ एकदम ढिलो भयौँ गाइस, एकदम। नभनेको यति बेला त हामी पुग्नुपर्ने थियो, तर अनुरागले गर्दाखेरि चाहिँ घरि रोहिणी आइपुगेँ, घरि खरसाङ आइपुगेँ भन्दै हामीलाई ढाँट्यो, तर 12 बजी आइपुग्यो। भोक लागिसक्यो हामीलाई। 12 बजीदेखि त हामी सोनादाबाट हिँडेको, अब कहिले पुग्छ थाहा छैन हो। हामी जाने ठाउँ चाहिँ के अरे भाइ? जाने जग्गा चाहिँ कुन चाहिँ अरे? कुनै के बाँस?
ए, बालाबास।
बालाबास पुगेर त हामी तर जामुनी निस्केर त्यस्तो कता हो, तर यो फर्स्ट टाइम गएको म त होइन। हुँदैछ, मजै आउँदैछ। जङ्गलको बाटो होइन, कस्तो आउँदैछ साउन्ड मलाई थाहा छैन, किनकि माइक पनि ल्याइनँ, किनकि चार्ज थिएन। अचानक प्लान भएको, नभए त अब हिजोतिर प्लान भएको भए त हाम्रो म माइकहरू पनि चार्ज हाल्थेँ नि त, त्यही भएर त साउन्ड राम्रै आउँथ्यो होला। तर अस्तिको ब्लगमा चाहिँ तर साउन्ड अलिक सानो आएको छ भनेर मलाई थुप्रैले मतलब कमेन्ट गर्नुभएको थियो नि त होइन, पर्सनल मेसेज पनि गर्नुभएको थियो। तर कतिको फोनमा ठुलै आयो, कतिकोमा सानो आयो, तर त्यो त कसरी हो मलाई थाहा छैन, किनकि माइक पनि लगाएको थिएँ मैले, एडिट गर्दाखेरि पनि राम्रै गरेको होइन, आधीकोमा ठिकै आयो, कतिलाई सोद्धाखेरि ठुलै आयो भन्छ। मैले मेरो घरमै आमा बाबाकोबाट हेर्दाखेरि पनि राम्रै आयो साउन्ड त होइन। अब त्यो त अब के भएन मलाई थाहा छैन, अब हेरिदिउँ यसमा के कस्तो हुन्छ होइन। आज चाहिँ यहाँनिर बनाउँदै रहेछ नि त बाटोहरू, ए हल्का चल्दैछ काम त जादु रहेछ यहाँनिर, यस्तै छ होइन। गाडीहरू पनि आइदिइहाल्दो रहेछ हो यस्तो बाटोमा। लगाऊ लगाऊ लगाऊ। गाइस अहिले चाहिँ हामी एउटा खोजीको तलासमा छ। के खोजी गर्दैछ भन्दाखेरि त अघि त हामीले चाहिँ यसले भनेको चाहिँ एउटा ढुङ्गा छ अरे, त्यहाँबाट चाहिँ भ्यू पनि सेफ्टी देख्दो अरे भ्यू चाहिँ। त्यो ढुङ्गा कहाँ छ अहिलेसम्म देखेको छैन, उ तल छ उ तल छ भन्छ, कहाँ छ हो। त्यहाँ बसेर त हल्का रेस्ट गरेर चाहिँ यसो पानी सानी खाइदिउँ भनेको, हल्का अन्त हल्का पनि हौँ भनेको होइन, होइन उहाँ तल छ उहाँ तल छ भन्छ, फेरि आउँछ छैन भन्छ फेरि त्यहाँनिर होइन। होइन कहाँनिर हो मान्छे कहाँ पुग्न फेरि फेरि त्यो ढुङ्गा निकाल्यो होला पनि भन्छ, फेरि मान्छेलाई अत्तो पत्तो छैन अन्त। हामी चाहिँ उताबाट जानेवाला थियौँ, बजारबाट आउँदाखेरि यो बाटो आउनेवाला थियौँ, तर रातिको बाटो त अब रातितिर अब जङ्गल हुन्छ भनेर त अब हिउँदै चढेको, किनकि राति अब यो बाटो आउनु पऱ्यो भने होइन
तेर्से तेर्से।
भरे केही भइगयो भने यस्तो जङ्गल छ, बाघ भालु निस्क्यो भने छैन त, ब्ल्याक प्यान्थरहरू निस्क्यो भने त राति त अन्त के गर्नु अन्त, कहाँ जाने यस्तो कहाँ कसलाई हेल्प माग्नु अन्त। आउँदैछ दुई भाइ पनि यतापट्टि केटाहरू होइन, मजै आउँदैछ। तर जङ्गल भएर चाहिँ अलिक चिसो भयो, नभए त घामै लागिरहेको छ मजाको भएर हो। सो गाइस फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ ढुङ्गाको तलासमा। अघिदेखि खोजी तलास थिएँ म र अमुल होइन, कहाँ छ कहाँ छ कन्फ्युज यो फेरि अब उयो त कहाँ छ भनेर, माथि ढुङ्गा फुटायो होला पनि भन्छ हो होइन, यसले ढुङ्गा फुटायो होला हौ माथि थियो भन्छ हो, मैले कहाँ फुटेछ हौ यस्तो सिनहरू भनेर।
यो त म माथि भएको जस्तो लागेको थियो नि। मलाई त्यो बाँदरहरू जहाँ भ्यू पोइन्ट छ नि त्यसको अलिक मुनि मात्रै छ।
दामी रहेछ त्यहाँ यहाँ चाहिँ ठिकै छ। यहाँबाट चाहिँ यता बजारहरू देख्दो रहेछ परनिर हो, यस्तो रहेछ नि यहाँ चाहिँ। हामीलाई ढिलो पार्ने त यो हो, मेन सिलगढीबाट आएको अरे, यसलाई 5-6 घन्टा लाग्दो रहेछ सिलगढीबाट आउनु होइन। यसलाई त हान्न
बाइक देखाइदिनु नि बाइक।
रेला नगर न।
हान्न
हान्नै
रेला ए जुत्ता मैलै हुन्छ नि के भएको?
हान्न हान्न अझ हान्न केटा हो।
2 घन्टा सोनादामा रुङ्गाको।
म त पुरा रिस उठिरहेको थिएँ यसलाई त होइन, अघि आइपुगेको भए त नि मलाई
10:30मा त म घरमै रुममै।
किन ढाँट्नु अन्त, मैले हिजै भनेको कन्फर्म गर आइज भनेर होइन, यो त आएन, त्यही भएर म पनि चढ्छु ढुङ्गामा टक्कै। गाइस अहिले त म यहाँ ढुङ्गामाथि चढिदिइरहेको छु होइन, तपाईँलाई भ्यू देखाउनु लागि। यस्तो दामी देख्दो रहेछ हो टक्कै। यहाँ हेर्नुहोस् त, यो पर देख्दै गरेको त कहाँ हो? ए अमोल, उहीँबाट देख्दै गरेको कहाँ हो? उहीँबाट देख्दै गरेको मारेबुङ टक्कै त छ। यहाँनिर एक भाइ केटाहरू यहाँ छ।
नोकरी गई भाडमा, चले पहाडमा।
मजा आउँदैछ केटा हो? हाँ मजा आउँदैछ?
एकदम थाकिरहेछ, अब पुग्नु छ डल्लै।
पानी खाइदिउँ है, पानीहरू पिएर चट्टै यहाँ बस्नुपर्छ हो।
माउन्ट एभरेस्ट देख्दो रहेछ
दामी हेर्नु न जङ्गल त कस्तो तल छ यहाँबाट चाहिँ।
ए माउन्ट एभरेस्ट
कञ्चनजङ्घा हौ, कहाँ देख्दैछ कञ्चनजङ्घा? ए ऊ पर
कञ्चनजङ्घा देख्दै।
र गाइस अहिले त हामीले यहाँ हल्का ब्रेक लिइसक्यौँ हो, पानी पनि पिइसक्यौँ। अन्त अब त जाने हो सिधै बिजनबारी। तर यहाँबाट अब हामी जाने पुग्छ कि पुग्दैन थाहा छैन, केटाहरूले पुग्छ भन्दैछ होइन।
Let's go guys, let's go.
अब जाँदैछु, अब सिधै तलै भेटौँ होला होइन।
पुगिसक्छु नि।
मैले त के हो भन्दाखेरि मैले 12 बजीको दबाई नै बिर्सेछु क्या, मैले चाहिँ रड्डी भइरहेको छ।
साल ठुलो कुरा होइन, 10:30 घरमा कसले जान्छ?
अब दबाई खानुपर्ने 12 बजीको ल्याउँ भन्दै थियो हो, बिर्सेछ हो, त्यही भएर त अब रड्डी भइरहेको छ हो।
10:30मा कसको पात्रो
अन्त यो बिमारी मान्छे त हिजो अस्ति अपरेसन गरेको मान्छे चाहिँ किन डुलेको भन्नुहुँदैछ होला होइन कतिले। म अस्ति गएर एक हप्ता मजाले रेस्ट गरेर सिलगढीमा रेस्ट गरेर पाइप साइप भित्रबाट निकालेर हल्का अहिले दबाईहरू खाँदैछु, अहिले हल्का ठिकै छु। अब घरमा बसिरहनु पनि अब अल्छी लाग्छ नि त, त्यही भएर त म त होइन यसो केटाहरूले जाउँ भनेर त आएको हो। अलिकति होइन अब लिनु पऱ्यो नि त मजा बाहिरको पनि, यसै कारण हो। ल केटाहरू बसिसक्यो, अब म पनि अब जाने हो। ल सक्छौँ, तेरो हेलमेट देखाइदिए त एकपल्ट।
कडा छ।
लु खास हिरोहरू त यहाँ छ नि आम्बो।
माऱ्यो नि त धुलोले।
लु लागौँ है सिधै। दामी लाग्यो तर मलाई यो जग्गा चाहिँ, तर ओभर। हामीलाई चाहिँ यहाँनिर बन्द गरेर राख्छ गाइस होइन, किनकि यहाँ चाहिँ अब चन्दा रहेछ नि त, चन्दा डिपार्ट। ए हो बहिनीहरूले रोकिरहेको छ यार। गाउँ एन्ट्री हुने बित्तिकै कहाँ हो यो चाहिँ मेरुबुङ अरे हो। बहिनीहरूलाई अनुहार छुपाउँदैछ, बहिनीहरूलाई कहाँ खिचेको त मैले। ल अब त लाग्यो, कति दिने थाहा छैन होइन, कति दियो है कसले दियो जङ्गुले, त्यसले त अन्त गाडी बोक्नु त आएन त्यो अरे त अन्त ए केटा हो भनेर अझै पाउँछ होला भित्रभित्र होइन। त्यस्तो चन्दा उठेर पैसा चाहिँ जोतै जाने रहेछ, किनभने पैसा अब चन्दा हो दिनै पऱ्यो होइन, तर एकैजनाले दिनुपर्छ हो, सबैजनाको त्यही हो भनिदिनुपर्छ 10-20 रुपियाँ। ल हामी त गाउँ एन्ट्री गरिसक्यौँ। त्यो चाहिँ कुन चाहिँ गाउँ हो त्यो थाहा छैन, कुन चाहिँ मारेबुङ, मारेबुङ एन्ट्री गरिसक्यौँ हामी चाहिँ होइन। यहाँबाट उकालो हेर्दा कस्तो देख्छ। सो गाइस फाइनल्ली हामी चाहिँ आइपुग्यौँ यहाँनिर होइन। एकदम अफरोडिङ रहेछ यहाँ आउने बेलामा चाहिँ, एकदम उयोमा मान्छे पनि निकै हुने रहेछ होइन। हेर्दै जाउँ। आम्बो वाह फाइनल्ली केटाहरू चाहिँ बाइक तल लान्छु भन्दै थियो होइन, तल त एकदम अप्ठ्यारो रहेछ नि त, एउटा लानुपर्ने रहेछ हो, त्यही भएर नलागेको। अब त ब्रिजमा सिधै गएर हेरिदिउँ है त कस्तो छ टक्कै होइन। ए जुत्ता फुकाल्नुपर्छ त्यहाँ त। गाइस हाम्रो त एन्ट्री भयो पुलमा। यहाँ त 10जना मात्रै रहेछ हो, 10जनाले उता हिँड्नु, तर हामी त हिँड्यौँ। अनि अहिले पनि वेट गरेको होइन, फोटो मात्रै खिचिबस्छ। यस्तो रहेछ यहाँ त सिन हो। ए टक्कै हो। अब हेर्दै जाउँ, किनकि हातमा जुत्ता बोकिरहेको छु, खाली खुट्टै हिँडाइ हो। ऐना त तर चारवटा मात्रै रहेछ नि त, केटाहरूले त सोचेको थियो पुल डल्लै ऐना भनेर हो। यी यत्तेरिका चिउवा हुँदो रहेछ नि। वाउ ए हेर्नुहोस् कतिको त तल उयो छ। यी हो छेट ए अम्बो के हो, चार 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 पो गर्दैछ त हौ, ऐना चर्किँदैछ क्या हो।
के गरेको?
चार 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 गर्दैछ अन्त ऐना चर्किएको जस्तै। बाहिर हिँड हेर्दा मजाले मजा आउँदैछ भाइ। भाइ मजा आउँदैछ। यस अघिसम्म भइरहेको थियो। फोटो खिच्नुपर्छ होला केटा हो यहाँनिर, अहिले आउनु फेरि। ल हामी चाहिँ ऊ तलको दोकान गएको खास चाहिँ हो।
यहाँ हिँड्दैछु नि म त।
अम्बो होइन हौ, च्यार च्यार भएको जस्तो लाग्दो रहेछ नि त यहाँनिर त, साइको लाग्दैन रहेछ नि। कस्तो देखिरहेको छ कुनि हेलमेट लाएर। अब भिडियो गर्ने कि हेलमेट पक्रिनु कि जुत्ता पक्रिनु भइरहेको छ हो। तर यहाँ आउने रोड चाहिँ मलाई ट्याक्कै मन परेन, तर आम्बो माथिसम्म त ओके, यो ओह्रालो त तर यस्तो अफ रोडिङ थियो कि गाइस। यहाँ पुल बनाएर चाहिँ तर उयो पनि बनाउनै पर्ने हो। यो आउजाउ गर्नेलाई है धेरै उयो हुन्छ, उयो बाइकमा त्यो पनि जस्तो त हो, आउजाउ गर्ने त धेरै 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 साह्रो पर्छ हो, त्यही भएर चाहिँ है। हल्का पुलमा त हामी रिल्याक्समा बसिरहेको छौँ सबैजना हो।
घरै म केटा हुनु।
यहाँ तल यस्तो छ यी एकछिन यहाँ बसिदिएको हल्का हो। अघिको भिडियो त फेरि यस्तो भएछ नि त हो, त्यस्तो भयो भने साह्रै उयो हुन्छ लाग्छ मलाई चाहिँ। आम्मामा। हो, भोक पनि लाग्यो हो, मान्छे निकै हुँदो रहेछ। केटाहरू हल्का फोटोसुट गर्दैछ।
के हो?
हो, केटाहरूले फोटो चाहिँ एक सय खिच्दैछ होइन, पोस्ट फेरि केटा ऊ पर ठिक छ, यहाँ पनि छ हो केटाहरू हो। अन्त अब हामी चाहिँ यहाँबाट चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ अब यहाँनिर हल्का दोकानमा जाने, दोकानमा अब के के छ हो हल्का खाने। म त अब बाहिर खाना खानु हुँदैन, मैले त घरबाट अलिकति बोकेर ल्याएको छु, त्यही खाने हो। तर विश्वास बाबाले दबाई बिर्सेछु होइन। अब त हामी यहाँबाट फेरि अफ रोडिङै गएर तल के अरे जामुनी है, जामुनी है, जामुनी जाने हो। अन्त है, तर हामीले सोचेको थियौँ पुरै ऐना होला भनेर, तर यहाँ त ऐना ठिकै रहेछ। र पनि अब कस्तो फिल हुँदो रहेछ नि अब यहाँ अब तल हेर्दाखेरि त क्या अब ऐनै चर्किला जस्तो अब डर हुँदो रहेछ नि, त्यत्तिको त हुँदो रहेछ हो। तर पनि मजा आयो, मजा आउँदैछ हो, दिन पनि ओके छ हो। हाँ? मजा आउँदैछ यहाँ अब टक्कै बस्नु भने कस्तो होला यहाँ हेर्नुहोस् न अब, आम्मा मोरालो त अब यहाँ झऱ्यो भने सिधै तल पानीमा कि नभए यहाँनिर।
ए फुट्छ हौ यो।
कहाँ फुट्छ ल त होइन।
तर
यो हेर्नु न डराएको यो। आइज त, ए त्यहाँ बिचमा उभिँदा। ए त्यत्तिको त नहुन नि त हौ। र गाइस म त निस्किसकेँ पुलबाट है। केटाहरूको त फोटोसुट अझै चल्दैछ हो। यो त एकदम डर छ रहेछ, पुरै डराएको नि अब यो त अब चट त्यत्तिको कहाँ हुनु हौ। त्यो कहाँ फुट्छ त्यहाँ होइन, यसले त भन्दैछ फुट्छ भनेर डराएको क्या त्यो चाहिँ। अब त हामी तलपट्टि जाँदैछौँ यहाँ खोलाको बगरमा, त्यहाँनिर दोकान रहेछ, त्यहाँनिर अब के के खाने केटाहरूले खान्छ होला हो। म त्यसो पानी सानी पिउने, दबाई ल्याएको भए राम्रो हुन्थ्यो, मैले दबाई पनि ल्याइनँ हो। आम्बो रोड अलिक राम्रो भएको भए झन् मजा आउँथ्यो क्या है। अलिकति रोडले धोका दिँदो रहेछ नि। यो उकालो पनि रोड छ त, कहाँ जान्छ यो उकालो चाहिँ? अब त हामी जान्छौँ जामुनी हो। अब त्यहाँनिर पनि अब हेरिदिउँ के कस्तो छ। म त गएको छुइनँ हो त्यहाँतिर, यता पनि फर्स्ट टाइम आएको म। गुगल म्याप हेर्दै आएको हामीले हो, मैले म्याप हेर्दै थिएँ, हामी त अगाडि थियौँ नि त। अन्त रङ रुट छिरी पठाएछ हामीले हो। तर पुग्नु त त्यही अलिक हामी त लामो बाटो भएछ नि त, जानु त त्यही बाटो रहेछ, अलिकति सर्टकट थियो, त्यो त अफ रोडिङ थियो नि त, राम्रो भयो त्यहाँबाट नगएको। केटाहरूलाई भोक लागेको छ अलिअलि, कतिले त बिहान पनि केही नखाएको भन्दै आएको हो। ल तपाईँहरूलाई पनि मजा आउँदै होला है।
भोक लाग्यो।
हाम्रो केटा चाहिँ सिलगढीबाट चाहिँ भोकाएर आएको थिएछ यो चाहिँ एकदम बिहानै यहाँ त हानिदिएको।
मैले त्यहीपट्टिको मान्छे
सक्छौँ हान्दैछ केटाहरूले हो। खाउ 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 केटा मजाले। यो हेर्नुहोस् त लु। र गाइस अहिले त हामी है निस्किसक्यौँ दोकानबाट पनि। केटाहरूले हल्का के के खायो त्यहाँनिर, आलुमिमी यसो खानेकुराहरू। अन्त अब त हामी गएको फेरि बाइक भएकोमा, त्यहाँदेखि चाहिँ अब जाने हामी। अनि यहाँदेखि त ब्रिज चाहिँ यस्तो देखिन्छ माथि हो। अनि यहाँ त गाडी कुद्ने रहेछ। बाढी त यहाँसम्म आएको थियो पहिला है। आम्मा यस्तो छ हो टक्कै। मान्छे त भइरहेको रहेछ यहाँनिर। 1 जनवरीहरूतिर चाहिँ पुरा हुन्छ होला न्यु इयरतिर हो। अन्त अब 26मा पिकनिकहरू खाने हो। पिकनिक स्पोटहरू चाहिँ मजाको रहेछ। तर अलिकति रोड चाहिँ तर मलाई ठिक लागेन हो। ठिकै छ, केटाहरू जाँदैछ। अन्त भाइ र गाइस अहिले त हामी आइपुग्यौँ बाइक भएकोमा हो। अब चाहिँ केटाहरूले बाइक निकाल्दैछ। अब यहाँबाट हामी सिधै जाने जामुनी। अब फेरि त्यही हो अफ रोडिङ उकालो हो। बेला बेला झर्नु पनि पर्छ होला, तर केटाहरूले नझर हुन्छ उकालोमा त भन्दैछ कि, र पनि अलिकति त सेफ्टी त लिनै पर्यो हो। आम्मा। लु लागौँ है। अहिले बज्यो तपाईँको 3हरू बज्न आँटिसक्यो होला है। कति बज्यो? 3हरू बज्यो हो केटाहरू। टाइम त 3 बज्नु 15 रहेछ, ठिकै छ। 3 बज्न आँट्यो हो। यत्तिको राम्रो रहेछ, मजा आयो। अब जामुनीमा हेरिदिउँ के कस्तो हुन्छ हो, हेर्दै जानुहोस् है। सो गाइस अहिले त हामी यहाँ पुल बजार आइपुग्यौँ हो। यहाँनिर छ। अन्त यो बाइकको त अलिकति टायर सुक्दैछ नि त हो, अन्त त्यो चेकचाक गर्दैछ केटाहरूले हो। यहाँ त्यस्तो रहेछ, I love पुल बजार हो। यस्तो छ यहाँ चाहिँ।
गाइस, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ जामुनी है। भर्खर अहिले चाहिँ हामी बाइकमा एक चक्कर हानेर चाहिँ हामी यहाँ बसेको हो। अन्त यहाँको अब नजारा चाहिँ यस्तो रहेछ है, टक्कै हो। बाइकहरू चाहिँ केटाहरू जतासुकै कुदाउँदैछ यहाँनिर छ। हामी एकछिन बस्ने हो, मजाको लागि यहाँ चाहिँ हो, दामी रहेछ। टक्कै यहाँ खोला म तपाईँलाई देखाउने छु। खोला हो, मजा आउँदैछ। कहाँ गएको रे उयो चाहिँ रक्षक चाहिँ? ए, कहाँ गएको है? टोइलेट आयो क्या अघि आलु यसलाई। नगन खाने पानी हो, यसले चाहिँ यस्तो गर्दैछ। ल अब त एकछिन रेस्ट गरेर चाहिँ केटाहरूसँग गफ गरेर हो, एकछिनबाट म तपाईँलाई देखाउनु चाहिँ यताउति हो। केटाहरूले फोटो पनि खिच्दैछ है। गाइस, हामी चाहिँ एकछिन बसेर है, मैले त्यो घरबाट के के यसो साथीको खानेकुरा लिएर आएको थिएँ, रोटीसोटी हो। अन्त सबै केटाहरूले खायौँ बाँडेर। अन्त अब त हामी पस्दै भित्र हेर्नु, त्यहाँ माथि पनि चढ्नु दिँदो रहेछ हो, त्यहाँ जानेछु। पहिला त अलिक फर्स्ट फर्स्ट खोल्दा त दामी थियो होला हौ यो है। अहिले त अलिकति मैलाहरू जप्पै त्यहीँ हो, डस्टबिनहरू पनि नभएको, पिकनिकहरू पनि जाँदा उतातिर खेलेको रहेछ, पुरा मैला क्या यहाँ चाहिँ। पुरा हेर्नुहोस् न है, अब यहीँनिर है, अब यस्तो छ यहाँनिर हेर्नु त लु, यही मैला। यो त यहाँको अब पैसा त काट्दो रहेछ होइन, यहाँ माथि यहाँभित्र एन्ट्री हाम्रो 200 रुपियाँ लाग्यो। र पनि अब यस्तोहरू त अब याद गर्नुपर्ने हो है। जग्गा जग्गा अब यहीँनिर छ है, भित्रको केटाहरू जुत्ता बोकेर पस्दैछ हो। यहीँ अगाडि मैला थुप्रिरहेको छ। अन्त लु पस्दिउँ हाम्रो नन्दी। नन्दीको कान भेट्छस् अन्त यहाँबाट त। ए, नन्दीको कानमा के भन्नुपर्छ भन्दा नन्दी त यो अग्लो छ अन्त। भन। ए, लु के भन्छस्? ए, सुन्यो सुन्यो। यहाँ माथि आयो तेरो खबर पत्ता गऱ्यो नन्दीलाई। अब घर कहिले पुग्नु हो? यस्तो रहेछ है। र अहिले त हामी यता ब्याक एरियामा छु है। हो, यहाँ पनि जग्गा त निकै थिएछ, यस्तो थिएछ यहाँ। पुरा झ्यारहरू रहेछ तर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ बस्ने जग्गाहरू थिएछ है, मजाको हो। यहाँ परतिर हो, यहाँनिर नानीहरू खेल्नेहरू थिएछ हो, चिल्ड्रेन पार्क थिएछ सानोबडे। त्यही त भनेको त। तर अहिले त यस्तो भएछ, मजाको बनाइ नै हाल्नु नि है, मजाको बनाइदिइहाल्नु नि है। रक्षक भए त यहाँ त, रक्षक भए त ए, यस्तो देखेर त यसले त दुई तिन मान्छेहरू बोकेर त यसले त गोर्नु पो ल्याइदिन्थ्यो त यहाँनिर। त्यस्तो छ है मान्छे चाहिँ। त्यही त भनेको त, लु हुँदैन, हाम्रो गाउँको हो, लु हिँड भाइ गोर्नु भनेर त होइन। दामी देख्दो रहेछ यहाँबाट त। माछा छ होला? छ।
छ, खोलाकै पानी हो।
हो र, म त यहीँबाट पो निस्केको भन्दै थियो। भित्र त मन्दिर रहेछ हो। यहाँबाट त उयो निस्किन्छ होला है, टक्कै पानी क्या।
दुधहरू चढाएर हो।
त्यही त, दुध पानी जे चढाए पनि अब यहाँबाट त टक्क बगेर होइन, यस्तो बगेर यहाँ सलल गएर होइन, टक्क त्यहाँनिर थुप्रिने रहेछ, मतलब उयो भएकोमा जाने रहेछ, गणेश भगवान् भएकोमा है। ए, ठिकै छ। अब ड्रोन भए पो ड्रोन उडाउनु होइन कि फ्याँकिदिन्थ्यो र फोन हिजोको जस्तै। सो गाइस, हामीले त्यहाँ फोटो खिचेर हो, ग्रुप फोटो खिचेर अब त्यहीँ निस्किन्छ हो। अन्त त्यहाँनिर मैले चाहिँ के सोचेँ भन्दा त्यहाँ ब्याक एरियामा पनि पुरै त्यो जति ब्याक एरिया छ त्यहाँनिर चाहिँ निकै जग्गा रहेछ है, चिल्ड्रेन पार्कहरू रहेछ त्यहाँनिर पनि मजाको, साफसफाइ गऱ्यो भने मजाको रहेछ त्यहाँनिर हो। अन्त यहाँ चाहिँ सायद केही थियो होला है, पूजाहरू केही नै, त्यही कारण त्यहाँनिर मैलाहरू रहेछ, त्यो सायद फ्याँक्नुहुन्छ होला हो। अन्त अब त हामी यहाँबाट निस्किने, अब हेरिदिउँ कति मिनट लाग्छ यहाँबाट बजार निस्किनु हो। त्यहाँबाट चाहिँ जाडो पनि हुँदै गयो, रात पनि पर्छ अब हो, एकैछिनमा पर्छ रात, तपाईँलाई थाहै छ होला हो। केटाहरूले बाइक निकाल्नु थाल्यो, तातो तातो लुगा लगायो हो। अब त हामी निस्किन। लु जो लागौँ है त केटा होइन, लागौँ होइन बेसी हाँ ल त जो जाउँ।
लागौँ। लाग्दिम लाग्दिम।
गाइस अहिले त हामी यहाँ माथिनिर है, जामुनी भन्दो रहेछ होइन यो गाउँलाई चाहिँ। जामुनी अलिकति माथि, यो मेन जामुनी चाहिँ यो हो। यहाँ केटाहरू रेस्ट गरिरहेको छ यहाँनिर हो। अनि यहाँनिर चाहिँ हाम्रो यहाँ भक्ते भाइको घर रहेछ ऊ पर, यहाँनिर भिडियो बनाएको थियो हो भक्ते भाइले। ऊ माथिको हरियो घर चाहिँ भक्ते भाइको रहेछ हो। अहिले चाहिँ केटाहरू पिकनिक खेल्नु गएको रहेछ खोला हो, कोही रहेन रहेछ। टक्कै नभए भेटाइ हुन्थ्यो नि। यहीँ रहेछ है टक्कै, यो दोकान देखेर पो थाहा भएको त मलाई यहीँ हो भनेर। सबै केटाहरू त्यहाँनिर
राइजिङ स्टारको म भेटेको भए नि निचार
केटाहरू टक्कै म चाहिँ माछा दिँदैछु है त।
खै देखाइदेऊ न यो जोमेटोको।
केटाहरू चाहिँ घर त लगान प्लिज, लगान प्लिज प्लिज, त्यो हेलमेट लगा त एउटा जोमेटोको क्या लकडाउनमा सेम छ त अन्त।
एकपल्ट फेमस भएको थियो नि। ल खै यता साइडबाट हाँस्दैन।
प्लिज एकपल्ट एकपल्ट दामी दामी। अब यहाँबाट चाहिँ बजार निस्किन हामीलाई 30 मिनट लाग्छ अरे हो टक्कै। अब हेर्ने, अब यहाँबाट सिधै बजार निस्किन हो नि त। अब रात पनि पर्न आँट्यो हो। ल त गाइस है। र गाइस अहिले त हामी कहीँ पनि नबिर्सी होइन, सिधै जामुनीबाट सिधै हामी चाहिँ यहाँ रङ्गुलमा छौँ होइन। अनुराग छोडेको थियो, भर्खर भर्खर आइपुग्यो। हँ त्यो भनिदिउँ न हो, त्यहीँ आसपासै छु है, यहाँनिर त्यो माटो फ्याँक्नेमा छु हो। जाडो त बहुत छ है, यी योहरू नलिएको भए त अब बिजोग पर्थ्यो नि, घाँटीहरू दुखेर हो।
एकदम जाडो छ।
अब त हाम्रो अब सिधै सोनादामा एकछिन चिया सिया खान्छ होला केटाहरूले हो, त्यहाँबाट सिधै घर। जाडो त एकदम हो आम्बो। अब फोनहरू झिक्नु पनि कस्तो भइरहेको छ क्या, त्यही भएर चाहिँ मैले अब त्यहाँनिर पनि नगरेको, किनकि अब फोनहरू झिक्नु हाल्नु झिक्नु हाल्नु एकदम साह्रो पर्छ नि त हो।
त्यो चाहिँ
त्यही भएर चाहिँ टकबरको बाटो त मक्खन है आम्बो।
मक्खन न्यु
केटाहरूले सानो त कहाँ कुदायो त त्यो उकालो त अन्त, दामी रहेछ नि त जग्गा पनि, मजा आयो। र गाइस अहिले हामी चाहिँ सोनादादेखि तल आइपुग्यौँ, निकै तल रम्बुक छेउ। अन्त यहाँबाट त हाम्रो गाउँ खालि 5 मिनट लाग्छ, 5-6 मिनट। अन्त हामी चाहिँ सोनादा झर्नु बित्तिकै है मेरो काम थियो एउटा, के काम भन्दाखेरि चाहिँ मेरो थर्मस किन्नु पर्थ्यो नि त त्यो क्या पानी हाल्ने। मेरो त त्यो घरमा दुईवटा परिरहेको बिग्रेको थियो, अस्ति सिलगढीमा किनौँ भनेको थिएँ नि त, अन्त अस्ति त बिर्सेछु, त्यो भएर किन्नु गएको थियो। आम्माम दाम सुनेर त आयुषले चाहिँ 300-400मा पाउँछ भनेको थियो होइन, नभनेको 1200 भनेको थियो, 1000 रुपियाँमा दिनुभयो। अब मैले त 800 रुपियाँ मागेको, 900 रुपियाँ मागेको, नदिनु भएको हो। अहिले चाहिँ हाम्रो दुई केटाहरू छोडिरहेको छ नि त, त्यही भएर पर्खिरहेको छौँ हामीले हो। केटाहरू यहाँ छ, आइपुग्यो त्यो केटाहरू चाहिँ। किन ढिलो है, किन ढिलो? अब त सिधै घरमा गएर खाना खाएर सुत्दिने हो। यहाँ चाहिँ गाइस हिजो अस्ति एकजना दाले होइन चुडेल भेटेको हो, यही जग्गा हो है चुडेल भेटेको जग्गा त यहीँनिर, एउटा त ऊ तल अरे, एउटा त यहाँनिर भन्छ त्यसै हो, हो कि नै, तर यहाँ डरै लाग्दो जग्गा हो हुनु त हो। ए आज यहाँ चुडेल हेर्नु को जान्छ? चुडेल हेर्नु उहाँ माथि छ अरे, उहाँ माथि पाउँछ त अन्त चुडेल अन्त।
आन्टीलाई लिएर छोडिदिन्छु म
यार त्यस्तो माटोहरू कहाँ ल्याउँछ, भरे आएर यस्तो उस्तो भयो भने त होइन।
त्यही त भन्नु त।
के अरे?
न होइन, राम्रो हेर्छु म, हामी हाल्दै
आन्टीले बाइकमा जान्छु नि भनेर कि, तर मातेको थियो अरे नि त।
यस्तो उस्तो त होइन,
कहिले त्यो अघिको आन्टी?
अँ,
ए झन्डै बाइकले लग्यो त्यो आन्टीलाई लाटा बिचमै
रोकि पनि सकेको थियौँ नि हामीले त जाने
हामी त रोक्यो होला भनेर
आइदिएर नि।
होइन त।
ए कहाँको रहेछ?
रोकेर बात मारेको।
कहाँ तलको
कहाँ हो त्यो बिचरा मातिरहेको छ भरे केही त्यस्तो रिक्स लिनु हुँदैन।
खै त्यो दादा आउँदैछ।
धन्न माथि है जङ्गे, जङ्गे माथि पच्चेङमा भेटेको होइन आयुष, पच्चेङमा भेटेको होइन, धन्न पच्चेङमा उयो गरेर त उयो गरेर यहीँतिर बिचतिर रोकेर उयो गरेको, तिमीहरू अर्कै सोच्थ्यौ फेरि।
रोकेको थियो कि खाली भनेर केटाहरू पर्खिरहेको छ भनेर सुरु गरौँ भन्दा।
यो त अब उयो डेन्जर भइगयो नि अब।
यहाँतिर त्यो आन्टीले होइन रोकेर, यहाँतिर त्यो आन्टीले रोकेर हो म पनि जान्छु नि भनिदिएको भए तिमीहरू टाप राम्रै नर्मल आन्टी पनि
यो त छिटो भन्ने टाइपको। राख न, चढाउ न बाइकमा चढाउनु कति छ
त्यति गर्दा भइसकेको छ नि त यहाँ चाहिँ। गाइस है अहिले त आइपुग्यौँ हामी घर। घर त नि यहाँ बाइक राख्ने जग्गा हो। लामो यात्रा पछि त हामी फाइनली घर आइपुग्यौँ हो, मजा आयो। केटाहरूको बाइक यहाँ राखेको छ हो, सबैले यहीँ राख्छ नि त। अनुरागले त घर लान्छ, भोलि त केटाहरूले बाइक धुन्छ अरे हो। बाइक हेर्नु त यहाँनिर अन्त है कस्तो त अफरोडिङ पनि थियो हो, मजा आयो। ल अब चाहिँ लागेको है त हामी है घरतिर हो, मजा आइदियो। गयो अनुराग?
जोम्याटोमा आइपुगेछ त।
ल अन्डु, बाई बाई। ल भोलि त जान्छस् होला।
ठिक छ कि अलिक छेउमा लैजाइ।
ल लाग्यो हामी त अब घरतर्फ है त। गाइस, अहिले त म आइपुगेँ घर है। म त फेरि घर आउँदा आउँदा फेरि सामान छोडेर गएँ नि त तल आइसकेकोमा हो। मैले यो किनेको भनेको अघि हो, यसको दाम 1000 रुपियाँ हो। अन्त केटाहरू सबै घर गयो अब हो। अब त्यही लुगासुगा फेरेर, केटाहरूले त लुगासुगा फेरेर बसि पनि सक्यो होला हो। म त अलिक ढिलो भएँ यो सामान ल्याउनु गएर। अन्त अब त्यही लुगासुगा फेरेर हातखुट्टा धोएर खाना खाएर दबाई खाएर सुत्दैन अब त्यही हो। केटाहरू त आगो ताप्नु जान्छ अरे, म त सक्दिनँ, एकदम थाकिसकेँ, ढाडहरू दुखिरहेको छ एकदम हो। अन्त आजको भिडियो चाहिँ अब यहीँसम्म थियो है। अब घर पनि आइसक्यो। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने like, comment and share, subscribe गरिदिनुहोस् होला हो। सक्दो त एकदम सेयर म तपाईँलाई भनिरहन्छु है, सेयर गरिदिनुहोस् होला सबैजनाले हो, माया दिनुहोस् होला है। यसरी नै भिडियो बनाइदिइरहन्छु हो। र नेक्स्ट भिडियो भेटौँ है त तपाईँलाई।